चैत 20 गतेदेखि काठमाडौं केन्द्रित आन्दोलन थालेका शिक्षकहरूको आन्दोलन मंगलबार 28 दिनसम्म पनि जारी नै छ। नयाँ शैक्षिक सत्र सुरु भई विद्यार्थी भर्ना अभियान सञ्चालन गरी पठन पाठनमा लाग्नुपर्ने शिक्षकहरू शिक्षक मैत्री विद्यालय शिक्षा ऐनको माग गर्दै काठमाडौँको सडकमा प्रदर्शन गरिरहेका छन्। शिक्षकहरूको आन्दोलन नरोकिएपछि संसदमा पनि शिक्षक आन्दोलनको विषय चर्को रूपमा उठ्न थालेको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा शिक्षक र चिकित्सकका आन्दोलनको सम्बन्धमा दर्ता गराएको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल गर्न माग गर्दै प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। शिक्षक आन्दोलनको विषयलाई लिएर विपक्षी सांसदहरूले प्रधानमन्त्रीको राजीनामा समेत माग्न थालेका छन्। उनीहरूले शिक्षकहरूको माग अनुसार शिक्षा विधेयकलाई टुङ्ग्याउन आग्रह गरेका छन्।
आफैले सम्झौतामा हस्ताक्षर गर्ने, कार्यान्वयन नगर्ने गैर जिम्मेवारी कार्य हो। यस विषयमा सरकार गम्भीर बनेर शिक्षकहरूको जायज शिक्षा विधेयक यसैसँग जोडिएको ऐनलाई सम्बोधन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अन्यथा बालुवाटार र सिंहदरबारबाट भाग्नु पर्ला।
सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ।
विपक्षी दलका सांसदहरूले मात्र होइन, सत्तारूढ दलकै सांसदहरूले पनि आन्दोलनरत शिक्षकहरूलाई विद्यालय फर्काउने वातावरण मिलाउन सरकारसँग आग्रह गरेका छन्। शिक्षकहरूसँग तत्काल वार्ता गरी समस्याको समाधान गर्न र वार्ताबाटै विषय टुङ्ग्याउन आवश्यक रहेको सत्तारूढ दलका सांसदहरूको भनाइ छ। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले संसदमा आएर शिक्षक आन्दोलनको बारेमा जवाफ दिने वातावरण सिर्जना गर्न पनि सांसदहरूले माग गरेका छन्।
मैले यो महत्त्वपूर्ण विषयमा सिङ्गो सरकारलाई सिङ्गो सदनको माग यहाँको ध्यानाकर्षण बमोजिम काम पनि भइरहेको हुँदाखेरि यसतर्फ पनि हामीले सकारात्मक ढङ्गबाट वार्ता भइरहेको कुरालाई सहज ढङ्गले लिन जरुरी छ। यसमा हामीले पनि सहयोगी भूमिका खेल्न पर्नेछ।
शिक्षक नेपाली काङ्ग्रेसका, एमालेका र माओवादीका मात्र होइनन्, सम्पूर्ण देशका हुन् र सबैलाई पढाउने शिक्षक हुन्। उहाँहरूलाई बानेश्वरको किनारमा दिनैपछि जुलुस निकाल्ने, पानीको फोहोरा खुवाउने र गीत गाउने रूपमा व्यवस्थापन नगरियोस्, तुरन्त विद्यालयमा पठाउने वातावरण सिर्जना गरियोस् अनुरोध गर्न चाहन्छु।
संसदमा बोल्ने सत्तारूढ दलका कतिपय सांसदले पनि शिक्षक आन्दोलनलाई लिएर विपक्षी दलप्रति प्रश्न उठाएका छन्। एमाले सांसद ठाकुर गैरेले आन्दोलनरत शिक्षक प्रतिनिधिको भूमिकामाथि नै प्रश्न उठाएका छन्। शिक्षक आन्दोलनलाई विपक्षी दलहरूले सरकार ढाल्ने अस्त्र बनाएको उनको आरोप छ।
यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ।
आफूहरूको मागको विषयमा अहिलेसम्म वार्ता सकारात्मक नबनेको भन्दै शिक्षकहरूले भने आन्दोलन थप सशक्त बनाउने बताएका छन्। सोमबार राति भएको वार्ता सहमति नजिक पुगेको सरकार पक्षबाट दावी गरिए पनि वार्तामा सहभागी शिक्षकहरूले अहिलेसम्म वार्ता सकारात्मक नबनेको बताएका छन्। मंगलबार बिहान बसेको शिक्षक महासंघको बैठकले तत्काल सहमति नभए आन्दोलन थप सशक्त बनाउने चेतावनी दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।